जीवनमा महिलाले भोगेका सङ्घर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा सांसद कमला विश्वकर्माज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ नवराजी। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। महिलामाथि हुने गरेका हिंसा र विभेदका कुराहरू पनि यहाँहरूले कार्यक्रम आधा आकाश सुन्दै गर्दा थाहा पाउनुहुन्छ। उहाँको जीवनी पल्टाउँदै गर्दाखेरि कति धेरै समाजमा महिलामाथि हिंसा र विभेद रहेछ भन्ने कुराहरूको पनि उजागर हुने गरेको छ। सांसद कमला विश्वकर्माको जन्म विक्रमसम्म 2031 साल चैत्र 22 गते बुवा मित्रलाल विश्वकर्मा र आमा राधिका विश्वकर्माका 7 जना सन्तानमध्ये कान्छी छोरीको रूपमा गुल्मी जिल्लाको हर्दिनेटा गाविसमा जन्म भयो। आत्मबोध माध्यमिक विद्यालय मानकोटबाट एसएलसी र बुटोल बहुमुखी क्याम्पसबाट आइए र बीएसम्मको अध्ययन गर्नुभयो। 2048 सालदेखि राजनीतिमा निकै सक्रिय उहाँ अखिल नेपाल विद्यार्थी संगठनमा आबद्ध रहेर राजनीतिमा निकै सक्रिय रहनुभयो। अखिल नेपाल प्रगतिशील महिला संघको केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसको अलावा पछाडि परेका समुदायको हक अधिकारको लागि बहस र पौरवीमा निकै व्यस्त रहनुभएकी उहाँ अधिकार कर्मीको रूपमा पनि लामो समयसम्म चिनिनुभयो। आज हामी यिनै अधिकार कर्मी तथा सांसद कमला विश्वकर्माज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु कमला विश्वकर्माज्यू।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँ एउटा समाजसेवी, पहिला चिन्दाखेरि भनौँ न, मान्छे राजनीतिमा पनि नजानिदो किसिमले तपाईँमा एउटा आस्था भनौँ, राजनीति गर्न पर्छ भन्ने किसिमको भावना पनि रहेछ। तपाईँ समाजसेवामा सक्रिय देखे तापनि पछाडि चाहिँ राजनीतिमा पनि सक्रिय हुनुहुँदो रहेछ। दुईटा पेसा रोज्दाखेरि चाहिँ तपाईँले कुन चाहिँ पेसा मन पराउनुहुन्छ?
म जुन सामाजिक क्षेत्रमा लाग्दाखेरि विद्यार्थी जीवनमा त राजनीतिमा लागियो होइन, त्यसपछि हामीले केही कुरा बुझिसकेपछि म आफूले केही कुरा बुझेँ र मेरो अभिभावकले पनि आफूले बुझेका कुराहरू आफ्नो समुदाय र जनमानसमा लैजानुपर्छ भन्ने प्रेरणा दिइरहनुहुन्थ्यो त्यति बेला पनि। र त्यति बेला जुन समयमा हामीले विद्यालय पढ्ने समय थियो त्यति बेला छोरीलाई पढाउनु पर्छ भन्ने गाउँमा त्यति भावनाको विकास भइसकेको थिएन र पढाउने जुन जसले पढाउँछ उसलाई हेर्ने दृष्टिकोणमा फरक थियो। हामी त्यो समाजमा थियौँ र जुन मैले अलिकति जुन विद्यार्थी जीवनको कुरा गर्दाखेरि जुन हामी त्यो जुन विद्यालयबाट मैले एसएलसी पास गरेँ 2047-48मा, त्यतिखेरसम्म हामीले एसएलसी दिँदासम्म पनि हामीले आफ्नो हातले पानी निकालेर खान पाएनौँ विद्यालयमा। र त्यो अवस्थादेखि हामी जुन अध्ययन गर्दै आयौँ र अध्ययन गर्ने क्रममा जुन प्रेरणा पाएँ मैले त्यो अनुसार मेरो अध्ययनलाई पनि अगाडि बढाएँ। त्यो अवसर पनि मलाई प्रदान गर्नुभयो र जुन अवसर प्रदान गर्नुभयो त्यो अनुसार मैले आफ्नो अध्ययनलाई पनि अगाडि बढाएर जुन सामाजिक क्षेत्रमा पनि लाग्नुपर्छ भन्ने भावनाको विकास भयो। र जुन एउटा ग्रामीण क्षेत्रबाट बुटोल जस्तो सहरमा पढ्न अध्ययन गर्न आउँदाखेरि त्यो समस्या एकातिर थियो र परिवारलाई छोडेर आएको पीडा अर्कोतिर थियो भने फेरि त्यहाँ आएर फेरि हामीले हाम्रो समुदायलाई कसरी माथि ल्याउनको निम्ति के गर्न सकिन्छ भन्ने भावनाको विकास पनि भयो। र जुन बजारको ठाउँमा जुन हामीले नयाँ कुराहरू सिक्ने अवसर पायौँ, देख्ने अवसर पायौँ र त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने भावनाको विकास भयो। त्यसको साथसाथै अहिले राजनीतिमा सक्रिय भन्दा पनि मैले सामाजिक क्षेत्रमा बढी समय व्यतीत गरेँ र जुन सामाजिक क्षेत्रमा व्यतीत गर्दा त्यो दलित समुदाय, पछाडि पारेको समुदाय र विशेष गरेर महिलाहरूको क्षेत्रमा जुन संस्था दलित महिला सङ्घ फेडोले त्यो अवसर प्रदान गरेको थियो त्यति बेला मलाई संस्थाको बारेमा भन्नुपर्दा म पहिलो त्यो संस्थाको जिल्लाको अध्यक्ष भएर मैले काम गरेँ र त्यो रूपमा काम गर्ने दौरानमा सबै कुरा हामीले सिकाउनु पनि पर्ने र समुदायबाट हामीले सिक्नु पनि पर्ने त्यो थियो भने अर्को कुरा यसलाई जुन हामीले जुन कुरा दलित समुदायको कुरा पछाडि पारेको महिलाको कुराहरू हामीले उठाउँदै आयौँ, त्यो कुराको अन्तिम निर्णय गर्ने ठाउँ भनेको त राजनीति रहेछ भन्ने कुरा मैले बुझेँ। जुन 20 वर्ष मैले त्यो क्षेत्रमा काम गरेँ, महिला दलित महिला अधिकारको निम्ति र दलित अधिकारको निम्ति जुन काम गरेँ, त्यसपछि मैले आफूले पनि बुझ्दै गएँ।
अहिले चाहिँ जुन समावेशी र सहभागिताको कुरा गर्दाखेरि पार्टीलाई हेर्दाखेरि पनि कतिको समावेशी छ त?
अहिले यो जुन राज्यले नै यो समावेशी सिद्धान्तको अवधारणा ल्यायो, त्यसपछि पार्टीहरूले पनि सबै आफ्नो दस्तावेजहरू घोषणापत्रहरूमा पनि समावेश, सबैलाई समावेश गर्नुपर्छ, जस्तै दलित, महिला, आदिवासी, जनजाति होइन, पिछडिएको वर्ग, क्षेत्र, अब लिङ्ग सबै कुराहरूलाई समेट्नुपर्छ भन्ने बाध्यकारी एउटा व्यवस्था सिर्जना भयो। अनि त्यो व्यवस्थाले गर्दाखेरि अहिले जुन पार्टी जुन समावेशी छैन, 33% महिलाहरूको सहभागिता नभएको पार्टीलाई एउटा निर्वाचन आयोगले पनि दर्ता नगर्ने अवस्था पनि आयो होइन। त्यसले गर्दाखेरि अहिले जुन किसिमले त्यो सिद्धान्त समावेशी सिद्धान्तको अवधारणा आयो, त्यसलाई अङ्गीकार गरेर अहिले सबै पार्टीहरूले अब मैले भन्नुपर्दा मेरो पार्टी नेकपा माले पनि त्यो किसिमको आफ्नो दस्तावेजहरूमा समावेश गरेको छ र त्यो अनुसार अहिले काम गर्दै आएको अवस्था पनि छ। र मलाई लाग्छ यसैले पनि अहिले जुन किसिमको पहिलो संविधान सभामा पनि दलित महिलाको सहभागिता थियो संविधान सभामा, र अहिले दोस्रोमा पनि हामी 5 विकास क्षेत्रबाट हामी 5 जना छौँ, 5 जनामा हामी 2 जना महिला छौँ, एकजना यो सुदूरपश्चिमको हुनुहुन्छ होइन। अब त्यहाँ हामीले विशेष गरी भन्दाखेरि खस छेत्री भनेर हामी त्यसरी राखेका छौँ। र अर्को कुरा दलित भनिसकेपछि दलित र महिला, आखिर दलित समुदायबाट पुरुष लग्यो भने फेरि महिलाको सहभागिता खै भन्ने हुन्छ होइन। त्यसले गर्दा अहिले चाहिँ हामी महिला त्यहाँ सहभागी हुनु र समावेशी हुनुको ऊ पनि अहिले जुन समावेशी सिद्धान्तले गर्दा नै हामी यहाँसम्म आयौँ। र हाम्रो अहिले सबै पार्टीमा
तर त्यहाँ पनि समानुपातिक सहभागिता चाहिँ रहेनछ फेरि।
त्यो अब त्यसलाई हेर्दाखेरि अहिले हामीले हेर्दाखेरि त्यो पर्याप्त त छैन, तर त्यो शून्य मात्रामा पनि त्यो नभएको अवस्था छ। किनभने अहिले समावेशी समानुपातिक सहभागिताको कुरा उठिरहँदाखेरि अब हामीले उठाइरहँदाखेरि अब त्यसमा चाहिँ समावेशीको रूपबाट हेर्दाखेरि समावेशी भएको देखिन्छ। अब समानुपातिक अब सङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा राख्नुपर्ने हुन्छ, अब पार्टीलाई पनि समस्या हुन्छ र हामीले कुरा उठाइरहँदा त्यो त्यहाँसम्म पुग्ने हामीले पनि त्यो मेन पावरहरू होइन, हामीले पनि दक्ष जनशक्तिहरूलाई तयार पार्दै जानुपर्ने स्थिति आउँछ। त्यसले गर्दा हाम्रो आवाज चाहिँ उठाइरहेका छौँ। जति अहिले समावेशी छ त्यो पर्याप्त छैन, त्यो देखावटी रूपमा छ मैले भन्नुपर्दाखेरि। र अर्को कुरा हामीले चाहे जस्तो अर्थपूर्ण चाहिँ नभएको अवस्था छ, तर छैन नै भनेर हामीले भन्न मिल्दैन। अहिले सबै यसमा
चुनौती चाहिँ के छ? सबैभन्दा ठुलो चुनौती एकजना महिला हैन यसरी अगाडि बढ्छु भनेर यहाँसम्म आइँदाखेरि अब जाने अगाडिका बाटोहरूका लागि।
अब चुनौती त हामी विश्वकै महिलाहरूको चुनौती अब अत्यन्तै कठिनाइ छ, चुनौती नै छ विश्वका महिलाहरूलाई विकसित मुलुकमा पनि। र अहिले हामीले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब हामी नेपाली महिलाहरूमा सबैलाई चुनौती छ, त्यसभित्र पनि हामी पछाडि पारेको समुदाय, दलित समुदाय भित्रका महिलाहरूलाई झनै चुनौती छ। एउटा त जातीय रूपमा चुनौती छ, अर्को चाहिँ लिङ्गीय रूपमा छ, र अर्को चाहिँ हामी भन्दाखेरि अब गरिबीका कारणले पनि हाम्रो विभेद छ, त्यसले गर्दा चुनौती नै छ। हामी महिला भएको कारणले म आफू एकजना दलित समुदायको महिला भएर मैले जातीय रूपमा पनि विभेद भोग्नु परेको छ, त्यसले एउटा चुनौती सिर्जना गरेको छ। अर्को कुरा म अगाडि बढ्न खोज्दा पनि जुन जातीयसँगै अब लैङ्गिक विभेद पनि छ, महिला भएको कारणले महिलाहरू अगाडि जान थाले भन्ने पनि छ। एउटा त हाम्रो समाज त्यस्तो छ, अर्को कुरा त्यसभित्र जातीय विभेद छ, र अर्को कुरा गरिबीका कारण हामी आफूले चाहे जस्तो आफूले भने जस्तो ठाउँमा जान सक्ने हामीलाई त्यस्तो सम्पन्नता पनि हामीमा छैन।
एकदमै।
र अर्को कुरा हामीलाई समाजले अब एउटा त समाज पनि त्यही किसिमको महिला मैत्री समाज हुनु पर्यो होइन, महिलाहरूले गर्न खोज्दाखेरि सहयोग गर्ने वातावरण हुनु पर्यो, त्यो वातावरण पनि छैन।
त्यस्तो खालको वातावरण पनि छैन। तपाईँ आफैले पनि घरमा त्यो खालको वातावरण चाहिँ हुन सक्यो कि सकेन? एकजना छोरी जस्तो घरबाटै सुरु हुन्छ होइन, विभेदको कुरा गर्दाखेरि छोरा र छोरी बिचमा विभेद सुरु हुन्छ, पढाउने र नपढाउने कुरा गर्दाखेरि पनि छोरालाई चाहिँ पढाउनु पर्छ, छोरीलाई चाहिँ नपढाए पनि हुन्छ भनेर भन्ने मानसिकताको विकास भएको समाज हो होइन। तपाईँ आफैले चाहिँ त्यस्तो विभेद भोग्नु पर्यो कि परेन?
होइन, विभेद त म दलित भएका कारणले भोग्नु पर्यो, महिला भएका कारणले भोग्नु पर्यो होइन। पिछडिएको समुदायबाट प्रतिनिधित्व गर्ने अथवा त्यहाँ म जन्मिएको त्यो पिछडिएको समुदायमा जन्म लिएको कारणले पनि मैले विभेद त भोग्नु पर्यो होइन। अब जस्तै हामीले विद्यालय पढ्न जाँदा खाजा खाने ठाउँदेखि लिएर चिया पसलमा पनि हामीले आफूले खाएको भाँडाहरू माझ्न पर्थ्यो, त्यो अवस्था थियो। हामीले पानी प्यास लाएर पनि हामीले विद्यालयमा कोही नभएको अवसरमा निकालेर खान पाइएन भनेपछि विभेद त भयो।
पानी निकालेर खान सक्नुहुन्थेन, त्यतिकै प्यास भएर नै बस्नु पर्यो होइन, प्यासी भएर।
अनि तर त्यो प्यास लागे पनि हामी प्यास त्यत्तिकै प्यासलाई मारेर बस्नु पर्थ्यो आफ्नो इच्छा होइन। त्यसले गर्दा अहिले आएर जुन किसिमको जुन पारिवारिक कुरामा आउँदाखेरि मेरो परिवारले छोरीलाई पनि पढाउनु पर्छ, छोरालाई मात्रै होइन, छोरीलाई पनि समान अवसर दिनुपर्छ भन्ने मेरो आमाले त अझै मेरो 5 भाइ छोराहरूभन्दा पनि छोरीलाई पढाउनु पर्छ भन्ने किसिमको, छोरालाई त काम सिकाए पनि हुन्छ होइन, तर छोरीलाई चाहिँ पढाउनु पर्छ भन्ने थियो।
भनेपछि विभेद चाहिँ रहेन घरमा चाहिँ।
विभेद घरमा रहेन, तर समाजले चाहिँ त्यो विभेदकारी व्यवहार चाहिँ गरेको थियो। र तर पनि मेरो अभिभावकले त्यति बेला पनि मेरो बुवाले भन्नुहुन्थ्यो के पढेर भाषण गर्न जान्नुपर्छ, राजनीति गर्नुपर्छ। र जबकि विद्या भण्डारीले आफ्नो मदन भण्डारी बितिसकेपछि पाल्पामा उहाँ आफ्नो आफू त्यहाँ गएर भाषण गरेको सुनेर, रेडियोमा सुनेर त्यो पनि उहाँले चाहिँ यस्तै विद्या भण्डारीले जस्तै भाषण गर्न सक्नुपर्छ, भाषण गर्न जान्नुपर्छ, त्यतातिर लाग्नुपर्छ भनेर मलाई जहिले पनि त्यो गरिरहनुहुन्थ्यो होइन, गाइड गर्नुहुन्थ्यो।
भनेपछि आमा बुवा पनि अलिक खुसी नै हुनुहुन्छ तपाईँलाई देखेर।
आमा बुवा पनि अब खुसी नै हुनुहुन्छ, तर अहिले मेरो चाहिँ हुनुहुन्न, आमा बुवा दुइटै हुनुहुन्छ, मेरो खुसी चाहिँ देख्न पाउनु भएन होइन। त्यसैले गर्दाखेरि मलाई चाहिँ अहिले जुन मलाई प्रेरणा दिनुभयो अभिभावकले, जुन किसिमले मलाई अध्ययनमा पनि कुनै कहिले पनि रोक्नु भएन र मेरो अध्ययन पनि त्यति 1.5 घन्टा 2 घन्टाको बाटो हिँडेर पनि म अध्ययनमा अगाडि नै थिएँ, अरूभन्दा होइन अगाडि नै थिएँ। र मलाई लाग्छ मेरो गाउँमा मेरो टोलमा सबभन्दा पहिलो एसएलसी गर्ने महिला छोरीमा म मात्रै होला जस्तो लाग्यो। म पछि त धेरै छन्, तर त्यति बेला चाहिँ त्यस्तो थियो। हामीले गाउँ घरमा काम गरेर घरको काम सकेर पनि विद्यालय 1-1.5 घन्टाको बाटो हिँडेर विद्यालय गएर पढेर पास गर्नुपर्ने अवस्था थियो। पढ्नको निम्ति मलाई मेरो परिवारबाट कहिले पनि विभेद पनि भएन, रोकावट पनि भएन र जहिले पनि मलाई ठुलो मान्छे बन्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ होइन, अनुशासित हुनुपर्छ र देश विकासको निम्ति सहयोग पुर्याउनुपर्छ भनेर जहिले पनि त्यस्तो गर्नुभयो।
इन्करेज भयो एकदम, जसको कारणले तपाईँलाई यहाँसम्म अगाडि बढ्नलाई सहज पनि भयो होइन। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा सांसद कमला विश्वकर्माज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु कमलाजी।
हस्, धन्यवाद।
जस्तो तपाईँले अघि भनिरहनुभयो घरबाट विभेद थिएन, तर एउटा समाज थियो, समाजले चाहिँ विभेद गरिरह्यो, त्यसलाई छिचोल्दै तपाईँ अगाडि बढ्नुभयो र त्यो समाजमा रहेका विभेदहरूलाई तोड्नुपर्छ भन्दै तपाईँले समाजसेवामा तल्लीन पनि रहनुभयो। अहिले तपाईँको सन्तुष्टि हेर्दाखेरि, मैले सुरुमा पनि यहाँलाई प्रश्न सोधेको थिएँ, दुईटालाई हेर्दाखेरि चाहिँ के रोज्नुहुन्छ भनेर। म बरु त्यही समाजसेवै गरेर गएको भए पनि हुन्थ्यो, अब यता व्यस्त भएर त्यता समय दिन पाइनँ भन्ने त्यस्तो छ कि छैन?
मलाई त्योभन्दा पनि अब त्यो समाजसेवामा अरूलाई पनि समाहित गराउनुपर्छ, किनभने पहिलाको जुन हामीले सुरुवात गर्दाको समाजसेवा र अहिलेको फरक छ। त्यति बेला समाजसेवा भनेको एउटा केही नजान्ने समुदायका महिलाहरूलाई जान्ने बुझाउने गर्नुपर्छ भन्ने थियो भने त्योदेखि अहिले 20 वर्ष पछाडि त्योभन्दा धेरै ठुलो फड्को मारिसकेको अवस्था छ। र महिलाहरूले पनि त्यति बेला हामी एउटा गाउँमा गएर महिला
भनेपछि अब चाहिँ तपाईँलाई मैले पोलिसीलाई हिट गर्नुपर्छ, यति नीति बनाउँदाखेरि चाहिँ त्यहाँ समावेशी हुनु पर्यो होइन, त्यहाँ विभेद हुनु भएन भनेर भन्ने कुरालाई चाहिँ अब मैले हिट गर्नुपर्छ। म त्यो क्षेत्र नै रोजेर आज म त्यो यही क्षेत्रमा लड्छु र यो क्षेत्रमा खुसी छु भन्ने चाहिँ यहाँलाई लाग्छ होइन। र अब अहिले पोलिसी बनाउँदाको कुराहरूलाई जोडौँ, त्यहाँ पनि त एउटा लडाइँ त लड्नु पर्यो होइन, यो भएन होइन, यो कानुनमा यहाँनिर विभेद छ, भनेर तपाईँहरूले औँलाउने ठाउँ छ, कानुन भएन भने ल्याउने ठाउँ छ, त्यस्तो चाहिँ यहाँहरूले के गरिरहनु भएको छ अहिले?
हो अवश्य पनि। अहिले हामीले जुन यो अहिले कानुन बनाउने ठाउँमा जुन हिसाबले प्रतिनिधित्व गरिरहेका छौँ हामीले, र मलाई लाग्छ मलाई त एक खालको के सजिलो पनि भयो भने अब चुनौतीका साथसाथै सङ्घर्षका साथसाथै धेरै हामीले जुन जटिलताहरू पार गर्दै यहाँ आएँ मैले, त्यसमा धेरै सिक्ने अवसर पनि पाएँ र त्यो सिकेको अवसरलाई अहिले मैले कानुन बनाउने ठाउँमा प्रयोग गर्ने अवसर पाएँ। र जुन कुराले मैले त्यो तल ग्रामीण क्षेत्रदेखि गाउँघरका महिलाहरूको समस्या, दलितहरूको समस्या र त्यहाँ आम जनमानसको समस्या बुझेको हुनाले पनि अहिले कानुनमा यो कुराहरू राख्नुपर्छ। पहिलाको कानुन चाहिँ कार्यान्वयन भएन होइन, अब त्यो कानुन मात्रै बनेर नहुँदो रहेछ भन्ने कुरा मैले त्यो काम गर्ने दौरानमा सिकेँ। र अहिले कानुन कार्यान्वयन गर्न पनि हामी त्यत्तिकै लाग्नुपर्छ, त्यत्तिकै दबाब दिनुपर्छ भन्ने कुरा चाहिँ बुझेको हुनाले अहिले जुन कानुन बनाउने कुरामा जुन के अरे नीतिगत कुरामा हाम्रो सहभागिता भएन, हाम्रो आवाज उठेन र हामीले त्यहाँ आवाज पुर्याएनौँ भने त्यो कहिले पनि त्यो समुदायको प्रतिनिधित्व पनि नहुने र आवाज पनि सुनवाई नहुने कुरा चाहिँ म आफैले बुझेँ अहिले प्रत्यक्ष रूपमा। पहिलो संविधानमा जुन कुराहरू हामीले उठायौँ होइन, दलित समुदायका कुराहरू त्यहाँ राख्नुपर्छ, राखिदिनु पर्यो भन्ने थियो भने अहिले चाहिँ हामी राख्छौँ र यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, हामीले गर्नुपर्छ भन्नुपर्छ हाम्रो।
तपाईँहरू निहालेर हेर्नुहुन्छ, तपाईँको त्यहाँ प्रतिनिधित्व छ, तपाईँको पीडालाई तपाईँले बुझ्नु भएको छ होइन, त्यो कारणले गर्दाखेरि पनि समावेशी हुन्छ भनेर भन्ने चाहिँ एउटा आधार मान्य हो होइन। त्यस्तै गरी अब महिलाको प्रतिनिधित्व गरेर जानुभएको छ, अझ त्यो पनि पछाडि परेको समुदायको साथसाथै महिलालाई पनि प्रतिनिधित्व गरेर तपाईँ जानुभएको छ। अहिले पनि कति धेरै कानुनहरू छन् महिला माथि विभेदपूर्ण कानुनहरू छन् होइन। अब त्यसलाई पनि त अब यहाँहरूको पहल रहन पर्यो त्यो विभेदपूर्ण कानुनलाई तोड्नका लागि।
अवश्य पनि जुन यहाँले जुन अहिले जुन मलाई प्रश्न गर्नुभयो त्यो अत्यन्तै राम्रो छ र त्यो यो जुन हामीले अहिले गरिरहेको पनि त्यही नै हो। किन म एउटा महिला हो र म त्यो समुदायबाट प्रतिनिधित्व गर्छु, तर म राष्ट्रको एउटा सदस्य जनप्रतिनिधिको हैसियतले मैले सबैको आवाजलाई उठाउनुपर्छ र कसैका पनि आवाजहरू नछुटुन्, त्यहाँ समावेश गर्नुपर्छ। प्रतिनिधित्वको कुरा, अधिकारको कुरा र विभेदका कुराहरू पनि उठिरहेका छन् र त्यो कुराहरूलाई, विभेदलाई कसरी अन्त्य गर्ने, अधिकारलाई कसरी सुनिश्चित गर्ने होइन, सहभागितालाई कसरी वृद्धि गर्ने भन्ने कुराहरू चाहिँ उठिरहेका छन्। त्यसमा हामी संसदमा पहिला संविधान बनाउँदा पनि हामी त्यही किसिमले लागियो र हामी बोल्यौँ र मलाई पार्टीले पनि त्यो किसिमले अवसर दिएको थियो। जुन तपाईँ महिलाको बारेमा बोल्नुहोस्, दलितको बारेमा बोल्नुहोस्, पछाडि पारेको समुदायको बारेमा बोल्नुहोस् र सबै जनमानसको बारेमा, समस्याको बारेमा बुझेको कुराहरूलाई तपाईँहरूले राख्नुपर्छ भनेर जुन किसिमले मलाई अवसर दियो त्यो अनुसार मैले संविधानमा पनि राखेँ र आफू भएको समितिमा पनि त्यो कुराहरू उठाइरहँदाखेरि अहिले मलाई लाग्छ जुन संविधान बनिसकेपछि संविधानको नियमावली बनाउने बेलामा पनि मलाई त्यो अवसर जुन पाएँ र त्यो त्यति बेला कुरा उठाउँदाखेरि केही समुदायका कुराहरू त्यहाँ राख्नु पर्दैन भन्ने किसिमको पनि कुरा आयो मलाई, विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको कुराहरू होइन। त्यतिखेर मलाई के चित्त दुख्यो भने मलाई त्यतिखेर के लाग्यो भने हाम्रो प्रतिनिधित्व, उहाँको प्रतिनिधित्व छैन, तर त्यो शब्द राख्ने बेलामा पनि उहाँहरूको राख्नु पर्दैन भन्ने आवाजहरू आयो होइन।
उहाँहरूको प्रतिनिधित्व त छैन फेरि त्यहाँ।
अनि सबैको सहभागितामा आयो र मलाई के लाग्यो भने उहाँहरू प्रतिनिधित्व नभए पनि हामी उहाँहरूको त जनप्रतिनिधि हो, त्यो कारणले पनि त्यो शब्द राख्नुपर्छ भन्दा पनि त्यो शब्द राख्न मानिएन होइन, त्यहाँ राख्न पाइएन। अनि त्यसले गर्दाखेरि जब हाम्रो प्रतिनिधित्व हुन्छ तब मात्रै हाम्रो कुरा सुनाइ हुन्छ र हाम्रो सहभागिता जहाँ हुन्छ त्यहाँ मात्रै हाम्रो अधिकारहरू सुनिश्चित हुन्छ र अधिकारको निम्ति त्यहाँ लेखिन्छ भन्ने कुरा मलाई लाग्यो।
एकदमै।
र अहिले आएर जुन कानुन बनाउने कुराहरू छन्, अहिले पनि हामीलाई के डर छ भने अब कानुनमा फेरि यो कुराहरू नपर्ने हो कि होइन, दलीय रूपमा पनि चनाखो भइरहनु पर्नेछ।
भनेपछि तपाईँहरू चनाखो भइरहनु पर्ने अवस्था रह्यो।
एउटा त हामी महिला भएको कारणले हामी जन्मेपछि हाम्रो सङ्घर्ष सुरु भयो होइन, जति बेला हामी
भनेपछि नमर्दासम्म सङ्घर्ष नै छ तपाईँले भनिरहँदाखेरि त होइन त।
नमर्दासम्म हामी सङ्घर्ष नै गर्नुपर्छ, किनभने हाम्रो अहिले हामीलाई नभए पनि पछि आउने अर्को जेनेरेसनलाई त त्यसले सहयोग पुर्याउँछ, त्यसको लागि पनि हामीले सङ्घर्ष नै गर्नुपर्छ र हामी सङ्घर्षशील हो।
जसले सङ्घर्ष गर्छ त्यसले चाहिँ निरन्तर सङ्घर्षपछि चाहिँ एउटा निकासको बाटो आउँछ। त्यसले गर्दा हाम्रो सङ्घर्ष नमरुन्जेल सङ्घर्षै छ। त्यो बिचमा पनि हामीले सङ्घर्ष भयो भनेर हामी थाक्नु हुँदैन। त्यसैले मलाई लाग्छ अहिले जुन कानुन बन्दैछ त्यो कानुनमा पनि अब हाम्रा कुराहरू पर्ने हुन् कि होइनन्, होइन? हामीले महिला मैत्री कानुन बनाउन सक्छौँ कि सक्दैनौँ, दलित मैत्री कानुन आउँछ कि आउँदैन, होइन? अब त्यो कानुन मात्रै आएर पनि भएन, फेरि लेखावाट मात्रै हुन्छ, त्यसलाई चाहिँ कार्यान्वयन हुन्छ कि हुँदैन।
कार्यान्वयन हुन्छ कि हुँदैन फेरि, होइन?
फेरि कार्यान्वयन यदि कानुन बनेपछि फेरि हाम्रो अर्को सङ्घर्ष फेरि कार्यान्वयनको बाटोतिर जान्छ। त्यसले गर्दाखेरि अब त्यो कार्यान्वयन त भयो होइन, अब फेरि कति कार्यान्वयन भयो, कतिलाई चाहिँ फेरि कार्यान्वयन गर्न फेरि दबाब दिने त भन्ने कुरा सङ्घर्ष त निरन्तर रहिरहन्छ। त्यसैले सङ्घर्ष गरेपछि केही न केही निकास आउँछ र त्यसको लागि हामी पछि हट्नु हुँदैन र हामी सबैले सङ्घर्षशील भएर अगाडि लाग्यो भने पक्कै पनि मलाई लाग्छ सफलता हासिल गर्नुपर्छ। र अहिले हामी जुन जीवन व्यतीत गरिरहेका छौँ होइन, त्यो सङ्घर्षशीलै छ हामी, किनभने घरमा पनि हामीले काम गर्छौँ तर सङ्घर्षपूर्ण रूपमा काम गर्छौँ। त्यसैले मलाई लाग्छ सङ्घर्षशील हुनुपर्छ र लगनशील हुनुपर्छ र निरन्तरता दिनुपर्छ। त्यसले नै मानिसको जीवनलाई सफलता तुल्याउँछ।
अवश्य पनि सङ्घर्ष गर्नदेखि डराउनु भएन, निरन्तरता तपाईँको जहिले पनि रहिरह्यो। त्यसो भयो भनेदेखि एक दिन कमला विश्वकर्मा जस्तै हुन सकिन्छ, अगाडि बढ्न सकिन्छ, सफलताको सिँढी हासिल गर्न सकिन्छ, होइन त?
हजुर,
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि सांसद कमला विश्वकर्माज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो यो कान्तिपुर रेडियो परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र विशेष गरेर कमला पन्थीजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो जीवनको बारेमा सबै जनमानसमा पुर्याउने जुन अवसर प्रदान गर्नुभयो, म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
प्रविधिमा साथ दिनुभएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।